पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सबै सबैमा स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। पुरुषोत्तम मास माहात्म्य वाचन गर्दै जाने क्रममा आज म 23औं अध्यायमा आइपुगेको छु। हरेक दिन पुरुषोत्तम मास महात्म्यको एक एक अध्याय वाचन गर्दै रहँदा पुरुषोत्तम महिनाको महत्त्वको बारेमा शास्त्रले विहित गरेका कुराहरूलाई, शास्त्रले निर्दिष्ट गरेका कुराहरूलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहँदा यहाँहरूको धेरैको प्रतिक्रिया, स्वस्थ प्रतिक्रिया प्राप्त गरेको छु। यसको लागि म यहाँहरू समक्ष धेरै धेरै कृतज्ञ भएको महसुस गरिरहेको छु। अब आज म 23औं अध्याय लिएर उपस्थित भइरहेको छु। आउनुहोस्, अब सुरु गरौँ आजको पुरुषोत्तम मास महात्म्यको 23औं अध्याय। आरम्भ गरौँ भगवान श्री नारायण हरिको, भगवान श्री पुरुषोत्तमको ध्यानबाट। हरे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तनियस्तनतापवर्गमखिलोदारं किशोराकृति हस्तनियस्तनतापवर्गमखिलोदारं किशोराकृति। जय जय श्री कृष्णचन्द्र परमात्मने नमो नमः। जय जय श्री पुराण पुरुषोत्तमाय नमो नमः। अथ पुरुषोत्तम आतिथ्यस्य बहलक्ष्यस्त्रयोविंशोऽध्यायः। राजोवाच। राजोवाच। किभातिथ्यकृतं फलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सलः। पुरुषोत्तम मास माहात्म्य अन्तर्गत अब हामी 23औं अध्याय प्रस्तुत गर्न गइरहेका छौँ। 22औं अध्यायमा वाल्मीकि ऋषिले दृढधन्वा राजालाई पुरुषोत्तम मासको महिमाको बारेमा बताउँदै हुनुहुन्छ र त्यो सँगसँगै पुरुषोत्तम मासभरि हामीले गर्नुपर्ने कर्तव्यहरू, आफ्ना नित्य नैमित्तिक कर्महरूदेखि लिएर भगवान श्री पुरुषोत्तमको पूजा अर्चना तथा ध्यान मनन चिन्तनका कर्महरू, त्यो सँगसँगै यो पुरुषोत्तम महिनाभरिमा हामीले भोजन गर्न हुने नहुने वस्तुहरू, कर्म गर्न नहुने र नहुने आदि गरेका कर्महरू, यस्ता धेरै विषयहरूमा चाहिँ प्रकाश पार्दै हुनुहुन्छ। र अब आज यसैको निरन्तरता स्वरूप आज अब 23औं अध्यायमा राजोवाच, राजा भन्नुहुन्छ, दृढधन राजाले वाल्मीकि ऋषिसँग सोध्नुहुन्छ, हे मुनिश्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो छ? अब कृपापूर्वक मलाई त्यो कथा कुरा बताउनुहोस्। नारायणले नारदलाई भन्नुभयो, यस्ता प्रकारले दृढधन राजाले सोधिएकाले हर्षले गदगद भई फुलेका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले खिसिक्क मुस्कुराउँदै अत्यन्त नम्र भएर राजा दृढधनलाई भन्न थाले। वाल्मीकि ऋषिले भने, हे राज शार्दुल, राजाहरूमा सिंह समान पराक्रमी पापहरूलाई नाश गर्ने कथा अब सुन्नुहोस्, जुन कथालाई सुनेर पाँचै प्रकारको ठुलो पाप नाश हुन्छ, यानि पाँचै प्रकारका पापहरूबाट हामीले मुक्ति प्राप्त गर्न सक्छौँ। अगाडि भन्नुहुन्छ वाल्मीकि ऋषि, उहिले कुनै सौभाग्य नामको नगरमा अत्यन्त सत्यवादी, असाध्य बुद्धिमान, बडा सुरवीर चित्रबाहु भन्ने नामले विख्यात राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव रूप दयाले युक्त तथा ब्राह्मणहरूका भक्त अनि भगवानका भक्त एवं भगवानका कथाहरू सुन्नमा लागि परिरहने अत्यन्तै उच्च कोटिका राजा थिए। हमेसा आफ्नी स्त्रीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूले सबै थोकले भरिपूर्ण भएका चतुरङ्गिणी सेनाले युक्त मानव ऐश्वर्यले कुबेरका समान भएका ती राजा, तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं ठूलो भाग्य भएकी अनि भगवानमा भक्ति राखिराख्ने यस्ती थिइन्। यस्तै ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्थे अर्थात् शासन गर्थे। श्रीकृष्ण भगवानलाई छोडेर ती राजा अरू देवताहरूलाई जान्दै जान्दैनथे। एक दिन कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आएका मुनिहरूमा श्रेष्ठ ती अगस्त्य मुनिलाई देखे र अगस्त्य मुनिलाई देखिसकेपछि चित्रबाहु राजाले पृथ्वीमा लम्पसार परेर उनलाई विधिपूर्वक ढोग गरे र विधिपूर्वक पूजा अर्चना गरे, जो अगस्त्य ऋषि गएका थिए। र विधिपूर्वक पूजा अर्चना गरिसकेर अत्यन्तै आनन्दमय अत्यन्तै सुन्दर आसनमा बसाएर ती मुनि श्रेष्ठका अगाडि आफू पनि बसे। अनि हात जोडी विनयले अति नम्र भई ती मुनि श्रेष्ठले भने, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो, आज मेरो राज्य सफल भयो, आज नै मेरो घर सफल भयो, जो तपाईँ श्री कृष्णचन्द्रका सेवक आज मेरो घरमा पाल्नुभयो, जो तपाईँद्वारा म देखिएँ अर्थात् तपाईँले मलाई हेर्नुभयो, त्यसले गर्दा म सारा पाप समूहबाट मुक्त भएँ। यसकारण हात्ती घोडा रथले युक्त भएको यो मेरो राज्यका न तपाईँलाई समर्पण गर्दछु। हे मुनिश्रेष्ठ, तपाईँ वैष्णव विष्णुका भक्त हुनुहुन्छ, यसकारण तपाईँलाई मैले नदिने वस्तु केही छैन, किनकि वैष्णवहरूलाई दिइएको यानि समर्पण गरिएको थोरै पनि वस्तु मेरु पर्वत जत्रै विशाल हुने गर्दछ। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो जन जुन दिन वैष्णव ब्राह्मणलाई दान दिँदैन त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले भनेका छन्। जो कोही पनि ब्राह्मणहरू यदि विष्णु भक्त छन् भने ती सबै नै पूज्य हुन्छन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको समान सम्मान सत्कार गर्नुपर्छ। अनि मलाई गर्गले, गौतमले, सुमन्तले भन्नुभएको छ कि जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको प्रभा रहन्छ। त्यस्तै जबसम्म वैष्णव ब्राह्मण आउँदैनन् अर्थात् प्राप्त हुँदैनन् तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य मानिन्छ। यो सुनिसकेपछि अगस्त्य ऋषि भन्नुहुन्छ, हे चित्रबाहु, हे भाग्यमानी राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन् जो कि तिमी हमेसा वैष्णवहरूको सम्मान गर्दछौ। जुन राज्यको राजा विष्णु भक्त छैन त्यस राज्यमा बस्नु योग्य छैन, बरु शून्य वनमा बस्नु यानि बास गर्नु बेस हुन्छ। किन्तु वैष्णव विष्णु भक्त राजा नभएको राज्यमा बास गर्नु निको छैन। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएकी विधवा नारी, जस्ता प्रकारले निरक्षण अर्थात् अनपढ पढ्दै नपढेको ब्राह्मण निन्द हुन्छ, त्यस्तै प्रकारले वैष्णव नभएको देश निन्दनीय मानिन्छ। जस्ता प्रकारले दारा नभएको मत्त हात्ती, जस्ता प्रकारले पखेटा नभएको चरा, जस्ता प्रकारले दशमीले वृद्ध एकादशी बेकार बताइन्छ, त्यस्तै नै वैष्णव नभएको राष्ट्रलाई मानिएको छ। जस्ता प्रकारले कुश बिनाको सन्ध्या अनि तिल बिनाको तर्पण तथा वृत्ति अर्थात् पेसाका लागि देवताको सेवा बेकार छ, त्यस्तै नै वैष्णव भएको देश पनि बेकार भएको छ। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत तथा ब्राह्मणीलाई गमन गर्ने शूद्र निन्द्य मानिन्छ, त्यस्तै प्रकारले वैष्णव नभएको राष्ट्र पनि निन्दनीय छ। हे राजन, जो राजा सदा सर्वदा श्री कृष्णचन्द्रका चरणारविन्दको सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा भन्दछन्, त्यो नै सच्चा राजा कहिन्छ। त्यसको राज्य हमेसा उन्नत रहन्छ र त्यहाँको प्रजा सदा खुसी रहन्छ। हे चित्रबाहु राजन, आज मैले तिमीलाई जो देखेँ त्यसले मेरा आँखा सफल भए। आज भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ त्यसले मेरो बाणी सफल भयो। हे राजन, मलाई मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु। मैले तिमीलाई राज्य बसाले, तिम्रो सदा कल्याण होस्। लौ म त जान्छु, श्री नारायणले भन्नुभयो। यसरी विभिन्न किसिमका आशीर्वचनहरू दिइसकेपछि ऋषिश्वर जानुभयो र ऋषिश्वर जानुभएपछि श्री नारायण भन्नुहुन्छ, यति भनेर हिँड्न तयार भएका ती मुनिश्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ ढोग्दी भइन् यानि प्रणाम गरिन्। तब अगस्त्य मुनिले भन्नुहुन्छ, हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहे, भक्तिपूर्वक पतिको सेवा गर्ने गरे। ती गोपीहरूका प्यारा श्री कृष्णचन्द्रमा तिम्रो भक्ति सदा दृढ अटल रहोस्। यस्ता प्रकारको आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर अनि विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि भन्न थाले। चित्रबाहुले भने, हे विप्रेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल लक्ष्मी ऐश्वर्य कसरी भयो? यो अकण्टक यानि कुनै शत्रु नभएको राज्य कसरी प्राप्त भयो? यस्ती पतिव्रता पत्नी कसरी भयो प्रभु? हे ब्राह्मण श्रेष्ठ, यो सब वृत्तान्त मलाई बताए बस्यो। म तपाईँको शरणमा परेको छु। हजुर नै मेरो सारा यस संसारमा पूजनीय व्यक्ति हुनुहुन्छ, भगवान सरी हुनुहुन्छ हे प्रभु। किनकि हे मुनीश्वर, हत्केलामा रहेको अमलालाई झैँ तपाईँ सबै कुरो जान्नुहुन्छ। श्री नारायणले भन्नुभयो। यस्ता प्रकारले राजाले आवेदन गरिएका ती मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्त भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न थाले। अगस्त्य मुनिले भने, हे राजन, मैले तिम्रो पूर्वजन्ममा सारा चित्र देखिसकेँ। आज म त्यो सब पुरानो कुरा इतिहासका साथ तिमीलाई कहन्छु। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कारपूर्व प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिका मणिग्रीव नाम भएका हुँदथ्यौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालचलन भएका, सँगै अरूका स्त्रीहरूलाई घिसार्ने अति कृतज्ञ, अत्यन्तै अटेर, उद्दण्ड अनि शिष्टाचार नभएका अत्यन्तै मूर्ख थियौ। जो यो अहिले तिम्रो स्त्री छे, पूर्वजन्ममा सुन्दरी नामकी तिम्रो स्त्री थिए। त्यो त्यतिखेर पनि कर्मले, मनले, वचनले पतिको सेवामा लागि परेकी रहन्थे। पतिव्रत भाग्यमानी धर्मात्मा मनकारी, यसले त्यतिखेर तिम्रा उप कहिले पनि दुष्टभाव गरिन। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धु बान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धन हरिलिए। त्यसपछि बचे कुचेको जो कुछ तिम्रो सम्पत्ति थियो त्यो पनि दाजुभाइहरूले हत्याइदिए। तब त्यसरी धन रित्तिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भएको थियो। त्यसरी सारा धन नासिए पनि यस सोझी पतिव्रताले, तिम्री पतिव्रता पत्नीले मन खिन्न भएर दिक्क मानी तिमीलाई त्यागिन। त्यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयो। हे महीपते, हे राजन, वनमा बस्न गएपछि तिमी अनेक थरीका प्राणीहरूलाई मारेर तिमी आफ्नो जीवन निर्वाह गर्ने गर्थ्यौ। यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका थियौ। मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर धेरै नै सर्प र मृगहरूले भरिएको वनमा जाँदो भयो। तिमी त्यसरी जाँदा भयो। जुन मणिग्रीव थियो तिम्रो अघिल्लो जन्ममा तिम्रो नाम, मान्छेको नाम निशान नभएको त्यस जङ्गलमा बीच बाटोमा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिग्भ्रम भएर अर्थात् दिशाको ज्ञान नजान्ने भएर आत्तिएका छँदा अलमल्ल परिरहेका थिए। हे राजन, यस्तैमा सूर्य दिनको ठिक बीचमा पुगेपछि अर्थात् मध्याह्नमा प्यासले असाध्यै तडपिएर त्यही बीच बाटोमै पछारिँदा भए र त्यसपछि त्यही मर्लान् कि जस्तो भयो, अन्तिम अवस्थामा पुगे। ती दिशाभ्रम भएका दुखित ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र ती ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थान गयौ। जब दुवै दम्पतिले ती दुखित ब्राह्मणको घरमा सेवा गर्यौ, त्यसपछि ती महायोगी उग्रदेव एक मुहुर्त यानि दुई घडीपछि जुन ठाउँमा होस आएर आश्चर्य मान्दा भए कि म त उहाँ थिएँ, कसरी यहाँ आइपुगे, कसले त्यो वनको बिचबाट यो अर्को वनमा ल्यायो। फेरि नारायण भन्नुहुन्छ अगाडि। अनि मणिग्रीवले ती ब्राह्मणलाई भन्यो कि यो अत्यन्त सुन्दर तलाउ हो, यसमा पद्मिनीको फुलले सुगन्धित शीतल जल पनि छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना आफ्नो पौराणिक यानि दिनको पहिलो भागमा गर्नुहुने कार्यहरू गरिसकेर फलाहार गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर मैले रक्षा गरिनु भएको तपाईँ सुखपूर्वक विश्राम गर्नुहोस्। अनि हे मुनि श्रेष्ठ, तपाईँ उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्यले भने। तब थकाइ मेटेकाले हमेश होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठ्दा भए। अनि हे चित्रबाहु, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गएर वनको बडेमाको रुखले शोभिएको त्यस तलाउको तटमा बस्दा भए। अनि ती ब्राह्मणले वरको छायामा बसी केही छिन विश्राम गरेर तलाउमा नुहाई नित्यकर्म गरिसके भगवान वासुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर अनि स्वच्छ शीतल पानी पिउँदा भए। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि वनको फेदमा बस्दा भए। तब पत्नीले सहित भएको त्यो मणिग्रीवले अत्यन्त मणिग्रीव दम्पतिले ती मुनि श्रेष्ठलाई भक्तिपूर्वक ढोक गरिदिएर अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर यस्तो वचन बोल्न थाले। मणिग्रीवले भन्न थाले, हे ब्राह्मण, मैले उद्धार गर्नका लागि आज तपाईँ मेरो वासस्थानमा आइपुग्नुभयो। तपाईँका दर्शनले नै मेरो समस्त पाप बिलाउँदो भयो। ती ब्राह्मणलाई यति भनेर अत्यन्तै रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नी प्रियालाई भन्यो, हे सुन्दरी, जो जो पाकेका र स्वादिला आँपका फलहरू छन् ती सबै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे सुभानने सुन्दर चेहरावाली, पनि अरू पनि कन्दा आदि जो खोज्छ त्यो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर स्त्री सुन्दरीले त्यस्ता फलहरू कन्दमूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामान्य राख्ती भई। मणिग्रीवले फेरि पनि ती मुनिश्रेष्ठलाई विनयपूर्वक निवेदनका वचन बोल्न थाले। हे ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस्, सन्तुष्ट पार्नुहोस् प्रभु। तब उग्रदेवले भने, तिमीलाई म चिन्दै चिन्दैन, के हे श्रद्धालु, तिमी को हौ त्यो कुरो मलाई कहु, किनकि जान्ने बाहुनले अपरिचितको भोजन खानु हुँदैन। तब मणिग्रीवले भने, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना जाति, आफ्ना जाति बिरादरीहरूले, आफ्ना बन्धुबान्धवहरूले त्यागिएको यानि निकालिएको म मणिग्रीव नाम गरिएको शूद्र हुँ। यस्ता प्रकारले त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलहार गरे, यानि फलहरू खाए अनि पानी पनि पिए। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरणकमललाई आफ्नो काखमा राखेर बराबर यानि निरन्तर मिच्दै मुसार्दै मणिग्रीवले उनका कोही कुरो भन्न भन्यो अर्थात् सोध्न थाल्यो। मणिग्रीवले भन्यो, हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ? कहाँबाट तपाईँ यहाँ यो निर्धन मानिस नभएको, निर्जल पानी नभएको, दुष्ट हिंसक जन्तुहरूले भरिएको घोर जङ्गलमा आउनुभयो? तब उग्रदेवले भने, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस भयङ्कर वनमा आइपुगेको छु। त्यहाँ म थाकेकोले र तिर्खाले व्याकुल भएकोले एकैछिनपछि मर्छु कि जस्तो मरणासन्न भएको थिएँ। तिमीले नै मलाई जीवन दियौ यानि बचायौ। त्यसकारण हे मणिग्रीव, भन तिमीलाई म के दिउँ? हे मणिग्रीव, तिमी दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दा यो अनघोर घनघोर जङ्गलमा आश्रय लिनु पर्यो या बसेका हौ? त्यो सब दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाइदिन्छु भनेर ती ब्राह्मणले भन्न थाले। अगस्त्य उवाच इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्या समक्ष मनुनीय मुनीश्वरं तं दारिद्र्य सागर तितिर्सुरसौ स्वकीयं वृत्तान्तमाह निज कर्म विपाकमुग्रम्। इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्या समक्ष मनुनीय मुनीश्वरं तं दारिद्र्य सागर तितिर्सुरसौ स्वकीयं वृत्तान्तमाह निज कर्म विपाकमुग्रम्। अगस्त्य ऋषिले भन्न थाल्नुभयो, ती उग्रदेव ब्राह्मणको यस्ता प्रकारको मायाले भरिएको मिठो बोली सुनेर आफ्नी पत्नीकै सामान्य यानि स्त्रीकै साथै रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दारिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्ना कर्मको भयङ्कर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त बेली विस्तार लाएर बताउँदो भयो भन्दै श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तममास माहात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवाद बीचको संवादलाई व्यक्त गरिएको दृढधनुको आख्यानलाई मणिग्रीव स्व दुःख श्रवण नाम गरिएको 23औं अध्याय यहीँ विश्राम गरिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
पुरुषोत्तम मास महात्म्यको 23औं अध्याय यही विश्राम हुन्छ। प्रस्तुति कस्तो रह्यो, जे जस्तो रह्यो त्यस्तै प्रतिक्रिया यहाँहरूबाट पाउने अपेक्षा गर्दै भगवान श्री पुरुषोत्तमले सदा सर्वदा शुभ कृपा दृष्टि प्राप्त गरून्, प्रदान गरून् र तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्, यही कामनाका साथमा पुरुषोत्तम मास महात्म्यको 23औं अध्यायको पाठबाट म बिदा चाहन्छु। जाँदा जाँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु।